नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले विगतमा सोधेका विभिन्न प्रश्न तथा त्यसको उत्तर तथा लोकसेवा आयोगको तयारीका लागि सम्पूर्ण चाहिने सामग्रीहरू सहितको हाम्रो भिडियो हामीले लिएर आइरहेको छौँ। तपाईहरुलाई उपयोगी हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। आज मिति 2081 साल वैशाख 31 गते नेपाल समाचारमा प्रकाशित भएका लोकसेवा आयोगसँग सम्बन्धित वस्तुगत सामग्री लिएर उपस्थित छौँ। यस अर्को श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ। संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई महिला कृषकको अन्तर्राष्ट्रिय वर्षका रूपमा मनाउने घोषणा गरेको छ? यो 2026 साललाई हो। वित्तीय जानकारी इकाइको स्थापना कहिले भएको हो? यसको सही उत्तर 2065 साल वैशाख 9 गते हो। नेपाल सरकारले कुन नोटमा नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको छ? यसको सही उत्तर रु 100 को नोटमा। सगरमाथा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो मे 29 मा। गोपनीयताको हकलाई नेपालको कुन संविधानले पहिलोपटक मौलिक हकका रूपमा व्यवस्था गरेको छ? यसको सही उत्तर हो 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047। विश्वको पहिलो एआई मन्त्री को हुन्? यसको सही उत्तर हो ओमार सुल्तान अल ओलामा। गाउँ तथा नगरसभा र कार्यपालिकाको सचिवको कार्य कसले गर्दछ? यसको सही उत्तर हो प्रमुख प्रशासकीय अधिकृतले गर्दछन्। नेपालको कुन संविधानले पहिलो पटक समानार्थ नागरिकताको व्यवस्था गरेको हो? यसको सही उत्तर हो नेपालको संविधान 2019ले। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यसको सही उत्तर हो नेपाली जनतामा। नेपालको सरकारी कामकाजको भाषा कुन हो? यसको सही उत्तर देवनागरी लिपिमा लेखिने नेपाली भाषा। जन्म हुँदाका बखत बाबु वा आमा नेपालको नागरिक भएको व्यक्तिले कुन प्रकारको नागरिकता प्राप्त गर्दछ? यसको सही उत्तर हो वंशज। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले प्राप्त गर्ने नागरिकतालाई के भनिन्छ? यसको सही उत्तर हो अङ्गीकृत नागरिकता। गैर आवासीय नेपाली नागरिकले प्राप्त गर्न पाउने अधिकार के के हुन्? आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार हुन्। यिनीहरूले राजनीतिक अधिकार प्राप्त गर्न सक्दैनन्। मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाउने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही उत्तर हो सम्मानपूर्वक बाँच्न पाउने हक। सङ्कटकालमा निलम्बन गर्न नसकिने स्वतन्त्रताको हक अन्तर्गतका हक कुन कुन हुन्? यसको सही उत्तर हो राजनीतिक दल खोल्ने स्वतन्त्रता तथा सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्। 16 नम्बरमा पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था कुन मौलिक हक अन्तर्गत रहेको छ? यसको सही उत्तर हो समानताको हक। न्याय सम्बन्धी हकमा कसका लागि निशुल्क कानुन सहायताको हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो असमर्थ पक्षको लागि। कुन प्रयोजनका लागि राज्यको कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गर्न, प्राप्त गर्न वा त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्न सक्दछ? यसको सही उत्तर हो सार्वजनिक हित। संवैधानिक उपचारको हकको प्रचलन गराउन आकर्षित हुने धारा कुन कुन हुन्? यसको सही उत्तर हो धारा 133 र धारा 144। कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन नपाइने व्यवस्था कुन मौलिक हक अन्तर्गत गरिएको छ? यसको सही उत्तर हो शोषण विरुद्धको हक। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षा सम्बन्धी के व्यवस्था गरिएको छ? यसको सही उत्तर हो उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने। 22 नम्बरमा विपद व्यवस्थापन सम्बन्धी विषय राज्यको कुन नीतिमा समावेश गरिएको छ? यसको सही उत्तर प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिमा समावेश गरिएको छ। महिलाको हक अन्तर्गत कुन सिद्धान्तको आधारमा महिलालाई राज्यका सबै निकायमा समावेश हुने हक प्रदान गरिएको छ? यसको सही उत्तर हो समानुपातिक समावेशी सिद्धान्तको आधारमा। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको केका लागि रहन्छन्? यसको सही उत्तर हो मार्गदर्शन। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा केका आधारमा सन्धि सम्झौता गर्ने व्यवस्था गरिएको छ? यसको सही उत्तर हो समानता र पारस्परिक हित। वैदेशिक सहायता लिने आधार कुन हो? यसको सही उत्तर हो राष्ट्रिय आवश्यकता र प्राथमिकता। बहिरा र स्वर वा बोला यी सम्बन्धी अपाङ्गता भएका नागरिकलाई कुन माध्यमबाट निशुल्क शिक्षा पाउने हक रहेको छ? यसको सही उत्तर हो साङ्केतिक भाषा। राज्यको नीतिमा शिक्षामा निजी क्षेत्रका विषयमा के व्यवस्था गरिएको छ? यसको सही उत्तर हो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने।
शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। बहुभाषिक नीति अवलम्बन गर्ने विषय कुन नीति अन्तर्गत रहेको छ? यसको सही उत्तर हो सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। कुन तहसम्मको शिक्षा निशुल्क र अनिवार्य गरिएको छ? यसको सही उत्तर हो आधारभूत। नेपालमा कुन संविधानले वातावरणको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ? यसको सही उत्तर हो नेपालको अन्तरिम संविधान 2063 ले पहिलो पटक वातावरण हकलाई मौलिक हकको रूपमा उल्लेख गरेको हो। राज्यले कुन प्रयोजनका लागि नागरिकलाई अनिवार्य सेवामा लगाउन सक्ने गरी कानुन बनाउन सक्दछ? यसको सही उत्तर हो सार्वजनिक प्रयोजन। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित डडटको हक हुनेछ। यसको सही उत्तर हो नामाकरण र जन्मदर्ताको हक हुनेछ। महिलालाई डडटमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ। यसको सही उत्तर हो शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा। लोकसेवा आयोगसँग सम्बन्धित नेपाल समाचार पत्रमा मिति 2081 साल वैशाख 31 गते प्रकाशित भएका वस्तुगत सामग्री सम्बन्धी यो हाम्रो सामग्री कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।